साथीहरूलाई स्वागत छ है त। युट्युबबाट प्रत्यक्ष रूपमा जोडिनुभएका र यस सँगसँगै फेसबुकबाट सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदा झैँ हरेक दिन बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग हरेक दिन बेलुका 9:15 बजेको समयमा आसमान उपाध्याय फेसबुक पेज र यसै गरी युट्युब च्यानलबाट एकसाथ जोडिने गर्दछु। यदि तपाईँहरू पनि जीकेको तयारी गरिरहनु भएको छ, यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा सञ्चालन हुने जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनमा जोडिएर यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोला। यसरी एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट हरेक दिन बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसन भइरहेको छ भन्ने कुरा साथीहरू जोडिने क्रममा हुनुहुन्छ। मैले सबैजना साथीलाई स्वागत गरेँ। मैले आजभोलि चाहिँ ओपनिङ एकदमै छोटो बनाएर एकदमै टाइममा सुरु गर्ने जमर्को गरेको छु। त्यो कारणले गर्दा मैले धेरै भनिराख्न पर्दैन, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँले भोलिका दिनहरूमा पनि यो सेसनलाई चाहिँ कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ, तपाईँलाई आसमान सरको चाहिँ यो सेसन मनपर्छ र यसै गरी एम्बिसन गुरुले सञ्चालन गरेको यो फिडब्याक सेसन मनपर्छ भने व्यापक रूपमा सेयर गर्नुहोला। अब कतिपय साथीले सर किन सेयर गर्ने भनेर भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो, किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर देखेरै हाम्रो लागि मोटिभेसन, हाम्रो लागि ऊर्जा हो है त। ल अब मैले धेरै भनिराख्न पर्दैन, एकजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् र त्यस्तै गरेर चाहिँ आफ्नो प्रोफाइलमा पनि सेयर गरेर ल त सुरुमै है, ल सुरुमै साथीहरूले चाहिँ 1000 सेयर, अब यत्रो साथीहरू 4-5 हजार साथीहरू एकसाथ जोडिनुहुन्छ, तर विडम्बनाको कुरा भनेको सेयर 1000 सेयर पनि पुग्दैन क्या, तपाईँहरू सेयर गर्न अल्छी गरेर हो। र सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर ल त सुरुमै 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्। अनि म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन चाहिँ सुरु गर्छु है त। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीलाई स्वागत छ। हामी युट्युबबाट र फेसबुकबाट एकसाथ लाइभमा छौँ है। र पूर्व जानकारी अनुसार हिजो चाहिँ हाम्रो फेसबुकबाट मात्रै लाइभ भयो र अब तपाईँहरूको अरू दिन चाहिँ फेसबुक, युट्युब अब सबैबाट चाहिँ एकसाथ हुन्छ है त। र त्यो समस्या मान्न परेन। र सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सुरुमै है, र सुरुमै म तपाईँहरूलाई टाइमिङमै सुरु गरिहाल्छु। तपाईँहरू चाहिँ सेयर गर्न चाहिँ ढिला गरेर ढिला हुने हो है, त्यसरी चाहिँ साथीहरूले बुझ्नु पर्यो। ल ल नमस्ते प्रिया, नमस्ते। ल कहाँ कहाँदेखि सुनिरहनु भएको छ साथीहरूले च्याट गर्नुहोस् त। साथीहरू जोडिने क्रममा हुनुहुन्छ र यो चाहिँ लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत सङ्गठित संस्था, तपाईँहरूले चाहिँ पाठ्यक्रममा जीके भएका जसको पाठ्यक्रममा जीके छ सबैजना साथीहरूलाई चाहिँ यो सेसन उपयोगी हुन्छ। र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्, यसको भरपुर मात्रामा सदुपयोग गर्नुहोस्। र मुख्य कुरा भनेको अरू साथीहरूलाई पनि यसरी भइरहेको छ भन्ने कुरा चाहिँ जानकारी दिनु पर्यो, किनकि तपाईँहरूको एक सेयरले अरू तयारी गरिरहनुभएका साथीहरूलाई पनि यसबाट चाहिँ लाभ मिल्ने अवश्य पनि अवसर मिल्नेछ है। त्यो चाहिँ मैले एक्सपेक्ट लगेको छु, आशा लगेको छु। र एउटा हेर्नुहोस् त, रेस्ट गर्ने समयमा पनि यसरी सहजीकरण गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् नै भन्ने हुन्छ र धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुगोस् नै भन्ने हुन्छ। ल अब मैले धेरै तपाईँहरूको ढिला गरिनँ है, स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिन्छु। यो 2 मिनटको समय पनि के का लागि भने तपाईँहरूले अरू साथीहरूमा पुर्याउनका लागि है त। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई स्वागत पनि छ है आजको सेसनमा। ल र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ ठ्याक्कै यो समय चाहिँ आसमान सरको फिडब्याक सेसनलाई छुट्याउने है भन्ने तरिकाले साथीहरू सोही अनुसारको चाहिँ माइन्ड मेकअप गर्नु पर्यो, सोही अनुसार चाहिँ साथीहरू जोडिनु पर्यो है त।
ओके, स्क्रिन मार्फत साथीहरू टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ है त साथीहरू। ल, तपाईँहरू चाहिँ ढिला नगरिकन व्यापक रूपमा सेयर गर्नु पर्यो। एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनट पनि लाग्दैन क्या साथीहरू, किनकि यत्रो साथीहरू हुनुहुन्छ एकदमै अनुशासित तरिकाले है, किनकि तपाईँले तपाईँहरूकै लागि सेयर गर्ने हो है, त्यसरी साथीहरूले बुझ्नु पर्यो। ल, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, सुरु गरिहाल्छौँ है। एकैछिन धैर्य गर्नुहोला, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न चाहिँ प्रतिस्पर्धात्मक परीक्षाहरू हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम र नोट गर्ने बानीको विकास गरौँ। साथीलाई केही प्रश्नहरू नयाँ लाग्यो भने नोट गर्नुहोस् है। अनि यसै गरेर चाहिँ यो तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन र साथीहरूलाई चाहिँ जे आउँछ त्यही कमेन्ट गर्न पर्यो है त। ओके, र यस सँगसँगै आउनुहोस्, आजको लागि पहिलो नम्बर प्रश्न यस प्रकार रहेको छ र पहिलो नम्बर प्रश्न तपाईँहरूलाई के सोधेको छ भने नेपालको बजेटको इतिहासमा कुन आर्थिक वर्षमा बचत बजेट, जसलाई हामी सरप्लस बजेट भन्छौँ, सरप्लस बजेटको सिद्धान्तमा रहेर बजेट प्रस्तुत गरिएको थियो है। र चारवटा विकल्पहरू दिएको छ र चारवटा विकल्प चाहिँ आर्थिक वर्ष 2019-20, आर्थिक वर्ष 2033-34, आर्थिक वर्ष 2017-18, आर्थिक वर्ष 2026-27। नेपालको बजेटको इतिहासमा कुन आर्थिक वर्षमा बचत बजेट, सरप्लस बजेटको सिद्धान्तमा रहेर बजेट प्रस्तुत गरिएको थियो भनेर चारवटा विकल्पहरू दिएको छ है। र साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोला। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल भन्नुहोस् त, अब यो बचतका प्रकारहरू अन्तर्गत चाहिँ बचत सामान्यतया तीन प्रकारको बचत हुन्छ अथवा तीन प्रकारको चाहिँ बजेट हुन्छ होइन। त्यो बजेट अन्तर्गत चाहिँ तपाईँलाई सरप्लस बजेटको कुरा गरेको छ है। एकदमै महत्त्वपूर्ण प्रश्न हो। प्रश्नले चाहिँ नेपालको बजेटको इतिहासमा कुन आर्थिक वर्षमा सरप्लस बजेट अथवा बचत बजेटको सिद्धान्तमा रहेर चाहिँ बजेट ल्याइएको थियो अथवा बजेट प्रस्तुत गरिएको थियो भनेर सोधेको छ। सबैभन्दा सुरुमा के बुझ्नु पर्यो भने बजेटको चाहिँ घाटा नाफाको आधारमा बजेटको प्रकार भनेको चाहिँ तीन प्रकारको हुन्छ है। बजेट भनेको चाहिँ तीन प्रकारको हुन्छ। यो चाहिँ नाफा घाटाको आधारमा तीन प्रकार भनेको जसलाई चाहिँ हामी बचत बजेट, बचत भनेको नाफा बजेट हो। यो अस्ति भर्खरै सुदूरपश्चिम पाँचौँलाई पनि सोध्यो। बचत बजेट भनेको के हो भने यदि चाहिँ नाफा धेरै छ, आम्दानी धेरै छ। अब आम्दानी भनेको राज्यको आम्दानी भनेको राजस्व, राजस्वमा पनि अब विभिन्न कर सङ्कलनका कुराहरू हुन्छन्, विभिन्न चाहिँ राजस्व सङ्कलनका कुराहरू हुन्छन् होइन। त्यो बचत बजेट भनेको आम्दानी धेरै भएको तर चाहिँ खर्च थोरै भएको अवस्था छ भने त्यसलाई चाहिँ हामी बचत बजेट भन्छौँ। अर्को बजेट हुन्छ घाटा बजेट। घाटा बजेट भनेको चाहिँ के हो भने नेपालमा अहिले घाटा बजेट प्रचलनमा छ, आम्दानी चाहिँ थोरै भएको तर खर्च धेरै भएको बजेटलाई चाहिँ हामी के भन्छौँ, घाटा बजेट भन्छौँ। र अर्को भन्छ सन्तुलित बजेट भन्छ है। घाटा बजेट, बचत बजेट र यसै गरेर चाहिँ सन्तुलित बजेट। यो सन्तुलित बजेट भनेको चाहिँ कस्तो हो भने घाटा र नाफा बराबर भएको अथवा आम्दानी र खर्च चाहिँ बराबर रहेको बजेटलाई चाहिँ सन्तुलित बजेट भनिन्छ। र नेपालमा कस्तो प्रकारको बजेटमा ल्याइन्छ भनेर सोध्यो भने घाटा बजेट हो नेपालमा प्रचलित है। नेपालमा प्रचलित बजेट कुन हो भनेर सोध्यो भने घाटा बजेट, राम्रोसँग बुझ्नुहोस् है। नेपालमा प्रचलित बजेट भनेको के हो त, घाटा बजेट हो। र यो बचत बजेटबाट यो वर्षको सुदूरपश्चिम पाँचौँ तहलाई सोधेको थियो। सुदूरपश्चिम पाँचौँ तहको फर्स्ट पेपरमा तपाईँहरूको 2082 मा यही क्वेसन सोधेको थियो, यो सिद्धान्तमा आधारित बजेट कुन हो भनेर बचत बजेट। र नेपालको इतिहासमा एकपटक बचत बजेट पनि ल्याइएको छ। र नेपालमा चाहिँ अहिले नेपालमा प्रचलित घाटा बजेट नै हो, तर एकपटक चाहिँ बचत बजेट ल्याइएको छ जसलाई हामी सरप्लस बजेट भन्छौँ। र यो सरप्लस बजेटको सिद्धान्तमा रहेर कुन आर्थिक वर्षमा बजेट ल्याइयो क्वेसनले यही सोधेको है। यसको सही विकल्प भनेको चाहिँ आर्थिक वर्ष 2033-34 हो साथीहरू है त। र यसै गरी आर्थिक वर्ष 2019-20बाट सुरु भएको भनेको चाहिँ यो नयाँ श्रेष्ठता प्रणाली, नेपालको लेखा प्रणाली भनेको चाहिँ नयाँ श्रेष्ठता प्रणालीमा आधारित छ। नयाँ श्रेष्ठता प्रणालीको सुरुवात भनेको आर्थिक वर्ष 19-20 देखि सुरु भयो र आर्थिक वर्ष 2026-27बाट सुरु भएको भनेको कार्यक्रम बजेट। तपाईँहरूलाई नेपालमा कार्यक्रम बजेटको सुरु, कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने आर्थिक वर्ष 2026-27 देखि कार्यक्रम बजेटको सुरुवात भयो र प्रश्नले बचत बजेट सरप्लस बजेटको सिद्धान्तमा रहेर कुन आर्थिक वर्षमा बजेट चाहिँ प्रस्तुत गरियो भनेर सोधेको छ। आर्थिक वर्ष 2033-34। बुझ्नुभयो नि साथीहरू, नेपालमा प्रचलित बजेट चाहिँ घाटा बजेट हो, नो डाउट, तर एक आर्थिक वर्षमा चाहिँ सन्तुलित के अरे बचत बजेट ल्याइएको छ र त्यो हो 2033-34 है त। ल, आर्थिक वर्ष 2033-34 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल, यस सँगसँगै आजको लागि दोस्रो नम्बर प्रश्न, हरेक वर्ष मङ्सिर 1 मा मनाउँदै आइरहेको कफी दिवस कुन सालबाट मनाउन सुरु गरिएको हो भनेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त, कफी दिवस कहिलेदेखि मनाउन सुरु गरियो त? आर्थिक वर्ष अथवा चाहिँ विक्रमसम्म 2053, विक्रमसम्म 2062, विक्रमसम्म 2054, विक्रमसम्म 2061। हरेक वर्ष मङ्सिर 1 मा मनाउँदै आइरहेको कफी दिवस कुन सालबाट मनाउन सुरु गरिएको हो? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न र मिलाउनै पर्ने प्रश्न है। र हिजो हाम्रो समसामयिक सेसन भयो र हिजोको समसामयिक सेसन चाहिँ फेसबुकबाट मात्रै हुन्छ भनेर पूर्व जानकारी दिएअनुसार हिजो चाहिँ फेसबुकबाट मात्रै भएको थियो। त्यो भएर मैले चाहिँ यदि हिजो नहेर्नुभएका साथीहरू युट्युबबाट पनि यो लाइभ सकिन बित्तिकै अपलोड गरिदिनेछु, हेर्नुहोला है। हेरिसक्नुभएका साथीहरूको ठिक छ, यदि नहेर्नुभएका साथीहरू हिजोको क्लास चाहिँ युट्युबमा पनि म तपाईँहरूलाई अहिले यो क्लास सकिने बित्तिकै अपलोड गरिदिन्छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, प्रश्न एकदमै महत्त्वपूर्ण थियो। प्रश्नले चाहिँ के भनेको छ भने हरेक वर्ष मङ्सिर 1 मा मनाउँदै आइरहेको कफी दिवस, कफी दिवस चाहिँ प्रत्येक वर्ष मङ्सिर 1 गते मनाइन्छ, त्यो तपाईँलाई थाहा छ। र कहिलेदेखि मनाउन सुरु गरियो भनेर तपाईँहरूलाई यहाँ चारवटा सालहरू दिएको छ। यसमा अब बुझ्नुपर्ने कुरा के हो भने नेपालमा चाहिँ धान दिवस भनेको कहिले मनाइन्छ त? धान दिवस भनेको चाहिँ प्रत्येक वर्ष असार 15 मा धान दिवस मनाइन्छ हो। हेर्नुहोस् त, अब यसमा तीनवटा दिवसहरू छन् प्रचलित रहेका। धान दिवस, धान दिवस चाहिँ असार 15 गते मनाइन्छ। प्रत्येक वर्ष हामी असार 15 गतेलाई चाहिँ धान दिवसका रूपमा मनाउँछौँ। र असार 15 गते मनाउने धान दिवस भनेको कहिलेदेखि मनाउन सुरु गरियो त? विक्रमसम्म 2061 देखि है, विक्रमसम्म 2061 देखि सुरु भयो है, विक्रमसम्म 2061 देखि सुरु धान दिवस। अनि त्यसै गरी धान दिवसका अतिरिक्त तपाईँहरूलाई चिया दिवसको कुरा गर्यो भने प्रत्येक वर्ष वैशाख 15 गते चिया दिवस मनाइन्छ हो। चिया दिवस हेर्नुहोस् त, चिया दिवस चाहिँ वैशाख 15 गते मनाइन्छ है। चिया दिवस भनेको चाहिँ वैशाख 15 गते मनाइन्छ र वैशाख 15 गते मनाउने चिया दिवस भनेको विक्रमसम्म 2054 सालदेखि सुरु भएको हो। 2054 देखि मनाउन के गरियो त? सुरु गरियो चिया दिवस मनाउन। र अर्को कुरा तपाईँहरूलाई यहाँ कफी दिवस भन्छ। कफी दिवस चाहिँ प्रत्येक वर्ष मङ्सिर 1 गते मनाइन्छ हो, यो तपाईँलाई थाहा छ। मङ्सिर 1 गते कफी दिवस मनाइन्छ। र यो कफी दिवस चाहिँ कहिलेदेखि मनाउन सुरु गरियो भनेर सोधेको छ। यसको सही विकल्प विक्रमसम्म 2062 देखि। बुझ्नुभयो? अब यहाँ धेरैले 61 सालदेखि भन्नुभएको छ। 61 सालदेखि मनाउन सुरु गरिएको भनेको चाहिँ 2061 सालदेखि मनाउन सुरु गरिएको भनेको धान दिवस हो, जुन हामी प्रत्येक वर्ष असार 15 गते धान दिवस मनाउँछौँ। र कतिपयले 2054 सालदेखि भन्नुभएको छ। यो 2054 सालदेखि मनाउन सुरु गरिएको भनेको चाहिँ चिया दिवस हो र चिया दिवस भनेको हामी प्रत्येक वर्ष वैशाख 15 गते मनाउँछौँ। र प्रश्नले मङ्सिर 1 मा मनाउँदै आइरहेको कफी दिवस कहिलेदेखि मनाउन सुरु गरियो भनेर सोधेको छ। विक्रमसम्म 2062 देखि मनाउन सुरु गरिएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, विक्रमसम्म 2062 भनेर साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त। ल ओके, यस सँगसँगै आजको लागि तेस्रो नम्बर प्रश्नतिर लागौँ र आजको लागि तेस्रो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालको संविधानको कुन धारामा सम्पत्तिको हकसँग सम्बन्धित व्यवस्था रहेको छ? सम्पत्तिको हक, ल भन्नुहोस् त, सम्पत्तिको हकसँग सम्बन्धित व्यवस्था धारा 25, धारा 23, धारा 22 र धारा 21 है। साथीहरू पछिल्लो टाइम चाहिँ अलिकति सेयर गर्न चाहिँ अति कन्जुस हुनुभयो है, अल्छी नगर्नु के साथीहरू है। तपाईँले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू, त्यसरी बुझ्नु पऱ्यो। त्यही भएर मैले आजभोलि एकदमै टाइममै तपाईँहरूको फिडब्याक सेसन सुरु गरिदिइसकेको छु। तपाईँहरू आफैले बुझेर जानेर सेयर गर्ने हो, किनकि तपाईँहरूका लागि हेर्नुहोस् त हामीले यत्रो मिहिनेत गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा हुन्छ यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् भन्ने, त्यसरी बुझ्नु पऱ्यो है साथीहरू। ल, नेपालको संविधानको कुन धारामा सम्पत्तिको हकसँग सम्बन्धित व्यवस्था गरेको छ भनेर धारा 25, धारा 23, धारा 22 र धारा 21 गरेर चारवटा विकल्प दिएको छ।
यसको सही विकल्प भनेको चाहिँ धारा 25 हो है। ल, धारा 25 भनेका साथीहरूको मिलेको छ। 21, 22, 23, 25 भनेर तपाईँलाई चारवटा विकल्प दिएको रहेछ। अब नेपालको संविधानको धारा 21मा केसँग सम्बन्धित छ? अपराध पीडितको हक हैन। धारा 21मा चाहिँ अपराध पीडितको हक, अपराध पीडितको हकसँग सम्बन्धित व्यवस्था रहेको छ। अपराध पीडितको हकसँग सम्बन्धित व्यवस्था छ। अनि त्यस्तै गरेर अर्को धारा 22मा चाहिँ यातना विरुद्धको हक, नेपालको संविधानको भाग 3 को धारा 22मा चाहिँ यातना विरुद्धको हक छ है। यातना विरुद्धको हक, यातना विरुद्धको हकसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 22मा छ। अनि धारा 23मा भनेको चाहिँ निवारक नजरबन्द विरुद्धको हक है। निवारक नजरबन्द विरुद्धको हक भनेको धारा 23मा छ। निवारक नजरबन्द विरुद्धको हक, नजरबन्द विरुद्धको हकसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 23मा उल्लेख गरेको छ। र प्रश्नले तपाईँहरूलाई नेपालको संविधानको कुन धारामा सम्पत्तिको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भनेर सोधेको कारणले गर्दा धारा 25 is the correct answer है त। र धारा 25 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 धारा 25। ओके, र यस सँगसँगै धारा 25 भनेर सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ। र चौथो नम्बर प्रश्नतिर लागौँ र चौथो नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। सौर्यमण्डलको कुन ग्रहलाई कनिष्ठ ग्रहको उपनामले समेत चिनिन्छ? अप्सन नम्बर 1 शुक्र ग्रह, अप्सन नम्बर 2 पृथ्वी ग्रह, अप्सन नम्बर 3 बुध ग्रह, अप्सन नम्बर 4 शनि ग्रह। हेर्नुहोस् त, सौर्यमण्डलको कुन ग्रहलाई कनिष्ठ ग्रहको उपनामले, कनिष्ठ ग्रहको उपनामले समेत चिनिन्छ? ए सौर्यमण्डलको कुन ग्रहलाई कनिष्ठ ग्रहको उपनामले समेत चिनिन्छ भनेर चारवटा विकल्प रहेको छ, शुक्र, बुध, शनि र पृथ्वी। अब यहाँ विभिन्न ग्रहका उपनामहरूमध्ये कनिष्ठ ग्रह भनेको चाहिँ सबैभन्दा सूर्यबाट सबैभन्दा नजिकमा रहेको ग्रह भनेको चाहिँ के हो त? बुध अथवा मर्करी हो। हामी बुध ग्रहलाई चाहिँ कनिष्ठ ग्रह उपनामले चिन्छौँ। अब किन चाहिँ बुध ग्रहलाई कनिष्ठ ग्रह भनिन्छ भने साथीहरू, बुध ग्रहमा एउटा उपग्रह पनि छैन, अर्को वायुमण्डल पनि छैन है। वायुमण्डल र उपग्रह, वायुमण्डल र उपग्रह, वायुमण्डल र उपग्रह दुवै नभएको, उपग्रह दुवै नभएको ग्रह कुन हो भनेर तपाईँलाई सोध्यो भने दुवै नभएको ग्रह भनेको चाहिँ मर्करी हो, दुवै नभएको। त्यही कारणले गर्दा हामीले बुध ग्रहलाई चाहिँ कनिष्ठ ग्रह भनेर चिनिन्छौँ है। बुध अथवा इङ्ग्लिसमा मर्करी भन्छ। बुध ग्रह is the correct answer. यसरी तपाईँले बुझ्नु पर्यो। र साथसाथै चाहिँ पृथ्वी ग्रह भनेको चाहिँ मानव बसोबास भएको, मानव बसोबास भएको एकमात्र ग्रह, मानव बसोबास भएको एकमात्र ग्रह भनेर, एकमात्र ग्रह भनेर चाहिँ पृथ्वी ग्रहलाई चिन्छौँ। र अर्को पृथ्वी ग्रह भनेको चाहिँ ब्लू प्लानेट पनि हो, निलो ग्रह भनेर पनि कसलाई चिनिन्छ त? पृथ्वीलाई चिनिन्छ। शुक्र ग्रह भनेको चाहिँ सिस्टर प्लानेट, सिस्टर प्लानेट, अनि यसै गरेर चाहिँ हटेस्ट प्लानेट है, हटेस्ट प्लानेट भनेको सबैभन्दा तातो ग्रह। अनि यसै गरी ट्विन्स प्लानेट, ट्विन्स प्लानेट, हेर्नुहोस् त, जुम्ल्या ग्रह, बहिनी ग्रह, सबैभन्दा तातो ग्रह, यस्ता उपनामले हामी शुक्र ग्रहलाई चिन्छौँ। र शनि ग्रह भनेको चाहिँ सुनौलो ग्रह, सुन्दर ग्रह है, सुनौलो ग्रह, अनि यसै गरेर सुन्दर ग्रह, सबैभन्दा सुन्दर ग्रह भनेको चाहिँ शनि ग्रह। ल, यसरी चाहिँ बुझ्नु पर्यो। र बुध ग्रह भनेको सूर्यबाट सबैभन्दा नजिकमा रहेको ग्रह पनि बुध ग्रह हो। र बुध ग्रहमा वायुमण्डल पनि छैन र उपग्रह पनि छैन। र वायुमण्डल र उपग्रह दुवै नभएको कारणले गर्दा हामी बुध ग्रहलाई के भन्दो रहेछौँ त? कनिष्ठ ग्रह भन्दो रहेछौँ। बुध ग्रह भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ बुध। कनिष्ठ हो है, कतै कतै कनिष्ठ लेखा छ, कनिष्ठ होइन, कनिष्ठ नै हो है, यसमा नझुक्किनु होला। ओके, र यस सँगसँगै पाँचौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि पाँचौँ नम्बर प्रश्न, संसारको सबैभन्दा अग्लो मूर्ति कुन एसियाली मुलुकमा रहेको छ? Option number 1 Bharat, option number 2 UAE, option number 3 चीन, अप्सन नम्बर 4 सिङ्गापुर है।
कनिष्ठ नै हो, कनिष्ठ होइन है त, क्लियर हुने। हेर्नुहोस् त, तपाईँलाई प्रश्नले संसारको सबैभन्दा अग्लो मूर्ति कुन एसियाली मुलुकमा रहेको छ? Option number 1 Bharat, option number 2 UAE, option number 3 चीन, अप्सन नम्बर 4 सिङ्गापुर। ल भन्नुहोस्। अब यसमा चाहिँ स्ट्याचु अफ युनिटी भन्छ है, सबैभन्दा विश्वको सबैभन्दा अग्लो मूर्ति भनेको चाहिँ स्ट्याचु अफ युनिटी हो। यो चाहिँ वल्लभ भाइ पटेल, वल्लभ भाइ पटेल भनेको चाहिँ भारतीय राजनीतिज्ञ र भारतको चाहिँ प्रथम उप प्रधानमन्त्री, स्वतन्त्र भारतको प्रथम गृहमन्त्री पनि हुन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस्, अब योबाट के के सोध्न सक्छ भने संसारको सबैभन्दा अग्लो मूर्तिको नाम के हो भनेर तपाईँलाई नाम सोध्यो भने स्ट्याचु अफ युनिटी है, स्ट्याचु अफ युनिटी भन्ने कुरा बुझ्नु पर्यो। स्ट्याचु अफ युनिटी भनेको संसारको सबैभन्दा अग्लो मूर्ति हो र यो कसको हो भनेर सोध्न सक्छ। स्ट्याचु अफ युनिटी भनेको चाहिँ अग्लो मूर्ति हो र यो कसको हो भनेर सोध्यो भने चाहिँ वल्लभ भाइ पटेल, वल्लभ भाइ पटेलको हो। वल्लभ भाइ पटेल भनेको चाहिँ भारतका, स्वतन्त्र भारतका पहिलो गृहमन्त्री हुन्, स्वतन्त्र भारतका पहिलो उप प्रधानमन्त्री हुन् होइन। भारतीय राजनीतिज्ञ, स्वतन्त्रकर्मी होइन, अथवा चाहिँ भारतलाई स्वतन्त्र बनाउनका लागि धेरै योगदान गरेका वल्लभ भाइ पटेल को चाहिँ जुन युनिटी छ के अरे अथवा चाहिँ स्ट्याचु छ, स्ट्याचु अफ युनिटी त्यसलाई चाहिँ नाम दिएको छ। र यसको चाहिँ उचाइको कुरा गर्ने हो भने 182 मिटर अग्लो छ है, 182 मिटर चाहिँ अग्लो छ। प्रश्नले के भनेको छ भने कुन देशको हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको भारत, संसारको सबैभन्दा अग्लो मूर्ति भारतमा छ, कसको हो भनेर सोध्न सक्छ वल्लभ भाइ पटेलको। के नाम हो? स्ट्याचु अफ युनिटी र 182 मिटर चाहिँ के छ अग्लो रहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, भारत भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ओके, र यस सँगसँगै अर्को प्रश्नतिर लागौँ र आजको लागि छैटौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नोबेल शान्ति पुरस्कार 2025 विजेता भेनेजुएलाकी कोरिना माचाडोले आफूले पाएको पदक कुन राजनैतिज्ञलाई प्रदान गरेकी हुन्? Option number 1 Donald Trump, option number 2 Nicolas Maduro, option number 3 Vladimir Zelensky, option number 4 Elon Musk. Nobel शान्ति पुरस्कार 2025 विजेता भेनेजुएलाकी कोरिना माचाडोले है आफूले पाएको पदक कुन राजनैतिज्ञलाई प्रदान गरेकी छन्? र विकल्पमा तपाईँहरूलाई Donald Trump, Nicolas Maduro, Vladimir Zelensky र एलन मस्क गरेर चारवटा विकल्प रहेको छ है त। यो वर्ष यति धेरै पटक सोधिसक्यो, यति धेरै पटक सोधिसक्यो आयोगले, आयोगका के अरे यो क्वेसन काट्ने चाहिँ मान्छेहरूका लागि एकदमै प्रिय पात्र भनेको चाहिँ कोरिना माचाडो भनेकी छन्। यो वर्ष मात्रै 4 ठाउँ इक्जाममा सोधिसक्यो अहिलेसम्म मात्रै। यो जुन कोरिना मचाडो भनेको चाहिँ अब संस्थानका अतिरिक्त गण्डकी प्रदेश पाँचौँ तहलाई सोधेको थियो, प्रशासनलाई पनि। गण्डकी प्रदेश पाँचौँ तह चाहिँ एग्रिकल्चर यता प्राविधिकलाई पनि सोधेको थियो र यही क्वेसन कृषि पाँचौँलाई पनि सोध्यो, यही क्वेसन सेक्सन अफिसरलाई पनि सोध्यो। यो वर्ष मात्रै 4-5 ठाउँ सोधिसक्यो कोरिना माचाडो। सेक्सन अफिसरको इक्जाम हुनुभन्दा अगाडि मात्रै मैले समसामयिक सेसनमा यो पटक चाहिँ एकदमै पपुलर भएको कुरा छ साथीहरू, चर्चामा आएको विषय छ, यो सोध्न सक्छ भनेर भनेको थिएँ। ठ्याक्कै त्यही क्वेसन सोधेको थियो। गण्डकीको त एक दिन अगाडि मात्रै भनेको थिएँ, गण्डकीको इक्जाम हुनुभन्दा अगाडि कोरिना मचाडो है, यो कोरिना मचाडो चाहिँ कहाँ के हुन् त? भेनेजुएलाकी हुन्। यो तपाईँहरूलाई चाहिँ सोधेको छ, 3-4 पटक सोधेको छ, अझै सोध्न सक्छ होइन। यो चाहिँ सोध्ने क्रम जारी छ। र आफूले पाएको पदक चाहिँ आफूले कसलाई प्रदान गरेकी छन् त? डोनाल्ड ट्रम्पलाई चाहिँ प्रदान गरेकी छन्, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चाहिँ प्रदान गरेकी छन्। तर चाहिँ रुल्स अनुसार के हुन्छ भने प्रदान गरे पनि उनको त उनकै हुन्छ, तर उनले चाहिँ सम्मान स्वरूप अथवा केही चाहिँ आफ्नो राजनैतिक कारणले गर्दाखेरि आइडल मानेर डोनाल्ड ट्रम्पलाई चाहिँ प्रदान गरिनु होला, त्यो छुट्टै कुरा हो। तर चाहिँ यो वर्षको नोबेल शान्ति पुरस्कार पाउने चाहिँ विजेताको नाम के हो भनेर सोध्यो भने कोरिना मचाडो हुन्। र कोरिना मचाडो चाहिँ कहाँ के हुन्? भेनेजुएलाकी हुन्। एकदमै महत्त्वपूर्ण छ, फेरि पनि भने अझै एक दुईवटा चाहिँ परीक्षाहरूमा सोध्न सक्न छ है, सोधिसकेको छ 4-5 पटक, अझै सोध्न सक्छ, त्यो जारी छ है त। र यसको सही विकल्प भनेको चाहिँ डोनाल्ड ट्रम्प हुन् र डोनाल्ड ट्रम्प भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल, यस सँगसँगै आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प चाहिँ दिनुहुने सबैजना साथीलाई बधाई छ है। 340 साथीले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन रोल। कुष्ठरोग दिवस, वर्ल्ड लेप्रोसी डे, प्रत्येक वर्ष है, लेप्रोसी भनेको चाहिँ कुष्ठरोग दिवस हो। लेप्रोसी डे कुष्ठरोग दिवस प्रत्येक वर्ष कुन महिनाको अन्तिम आइतबार मनाइन्छ? Option number 1 December, option number 2 March, option number 3 January, option number 4 April. यो कुष्ठरोग दिवस भनेको चाहिँ यही नै निश्चित मिति भन्ने चाहिँ हुँदैन, तर प्रत्येक वर्षको चाहिँ कुन महिनाको अन्तिम आइतबार मनाइन्छ भनेर सोधेको छ। यसको चाहिँ यही नै मिति भन्ने हुँदैन साथीहरू है। Option number 1 December, option number 2 March, option number 3 January, option number 4 April है त। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको जनवरी हो। धेरैले मार्च भन्नुभएको छ। कुष्ठरोग दिवस वर्ल्ड लेप्रोसी डे प्रत्येक वर्ष कुन महिनाको अन्तिम आइतबार मनाइन्छ भनेको छ। जनवरीको अन्तिम आइतबार हो। यो वर्ष चाहिँ जनवरी 25, 2026 मा मनाइयो र 2026 मा मनाइएको कुष्ठरोग दिवस कति हो भनेर सोध्यो भने चाहिँ 73औँ हो है। यो वर्षको चाहिँ 73औँ मनाइएको छ। र कुष्ठरोग दिवसको चाहिँ नारा के हो भनेर तपाईँलाई सोध्न सक्छ। कुष्ठरोग दिवस 2026को नारा भनेको चाहिँ कुष्ठरोग निको हुन्छ, वास्तविक चुनौती कलङ्क हो भनेर भनेको छ। हेर्नुहोस् त, कुष्ठरोग के हुन्छ? कुष्ठरोग निको हुन्छ, तर वास्तविक चुनौती, कलङ्क हो भनेर चाहिँ भनेको छ है त। ल, यो वर्षको नारा है। हेर्नुहोस् त, कुष्ठरोग चाहिँ के हुन्छ? निको हुन्छ। बुझ्नुभयो? लेप्रोसी is crumble, crumble भनेको निको हुन्छ, बट वास्तविक चुनौती कलङ्क हो भनेको छ। The real challenge is stigma होइन, कलङ्क भनेको चाहिँ the real challenge is stigma भन्ने नाराका साथ 2026 को जुन लेप्रोसी डे मनाइएको छ र यसको सही विकल्प भनेको चाहिँ जनवरीको अन्तिम आइतबार है त। र जनवरी भनेका साथीहरूको मिलेको छ। अब धेरैजना साथीहरूले मलाई आज म्यासेज गरिरहनु भएको यो चाहिँ बालेन्द्र शाह भनेको चाहिँ कतिौँ प्रधानमन्त्री हुन् होइन, एउटा चाहिँ न्युजले 73 लेख्यो, तपाईँले चाहिँ 47औँ लेख्नु भएको छ भन्नुभएको छ होइन। यो चाहिँ बालेन्द्र शाह भनेको अब हामीले जिके पढाएको यत्रो चाहिँ अनुभवबाट यति पनि हामीलाई थाहा छ कि पूर्व प्रधानमन्त्रीहरू कति भए भन्ने कुरा यति चाहिँ हामी स्योर छौँ। 44औँ प्रधानमन्त्री पुष्पकमल भएका हुन्, त्योभन्दा पछाडि 45औँ केपी शर्मा ओली भएका हुन्, 46औँ हाम्रो राष्ट्रिय आमा चाहिँ सुशीला कार्की बनिन्, 47औँ बालेन्द्र शाह। यसमा नो डाउट तपाईँले नेटमा पनि गएर हेर्नुभयो भने 44औँ प्रधानमन्त्री, 45औँ प्रधानमन्त्री भनेर हान्नुभयो भने 44औँ पुष्पकमल दाहाल प्रचण्ड, 45औँ भनेको चाहिँ केपी शर्मा ओली आउँछ, त्योभन्दा पछाडि दुईजना 47औँ हुन्। र बालेन्द्र शाह व्यक्तिका आधारमा चाहिँ कति हुन्छन् त? 40औँ प्रधानमन्त्री हुन्। यो चाहिँ व्यक्तिका आधारमा है, व्यक्तिका आधारमा चाहिँ 40औँ प्रधानमन्त्री हुन्। अब कतिपय चाहिँ न्युजहरूले 43औँ लेखे, कसरी 43औँ लेखेका छन् भने पूर्व प्रधानमन्त्रीहरूको लिस्टमा गएर 41वटासम्म अपडेट छ, 42औँ सुशीला कार्की 43 भनेर लेखे, तर त्यहाँ गएर तपाईँले पूर्व प्रधानमन्त्रीको सूचीमा गएर हेर्नुभयो भने केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा त्यहाँ डबल डबल काउन्ट भएको छ। 64 सालभन्दा यता चाहिँ प्रधानमन्त्रीको कुरा गर्ने हो भने केपी शर्मा ओली, यसै गरेर पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको 3 ठाउँ लेखेको छ। अब न्युजहरू भनेको एउटाले छाप्छ, ती न्युज भनेको सबैले छाप्ने हुन्, त्यो उनीहरूलाई आधिकारिक थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ फर स्योर 43 भनेको चाहिँ यो 1% पनि यो सही होइन, 1% पनि सही होइन साथीहरू। त्यही भएर व्यक्तिका आधारमा 40% है सही होइन, त्यो कारणले गर्दाखेरि चाहिँ 40% व्यक्तिका आधारमा, 47औँ आधारमा चाहिँ बालेन्द्र। अब यति भन्दाखेरि पनि यही होइन जस्तो लाग्छ भने चाहिँ 43औँ पढ्दाखेरि पनि भयो, नो डाउट। तपाईँहरू यो लोकतन्त्र हो, लोकतान्त्रिक शासन व्यवस्थामा जे पनि मान्न पाइन्छ कि 50औँ पनि पढ्न पाइन्छ, 60औँ पनि पढ्न पाइन्छ, आफूलाई मन लाग्यो भने चाहिँ 120औँ पनि पढ्न पाइयो, त्यो चाहिँ पाइयो लोकतान्त्रिक शासन व्यवस्थामा। यही त हो नि लोकतन्त्र भनेको, आफूलाई जे लाग्यो त्यही चाहिँ बोल्न पढ्न गर्न पाइन्छ, तर चाहिँ रियल चाहिँ यही हो साथीहरू है त। र यसको सही विकल्प भनेको चाहिँ यसरी बुझ्नु पर्यो। आजको लागि 7औँ नम्बर प्रश्न भनेको चाहिँ जनवरीको चाहिँ अन्तिम आइतबार है। ल, र यसै गरेर चाहिँ आजको लागि है, यसै गरेर आजको लागि 8औँ नम्बर प्रश्न, बागमती प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ है। अनि विकल्पमा तपाईँलाई एकवटा, यसै गरी दुईवटा, यसै गरेर तिनवटा र चारवटा गरेर चारवटा विकल्प दिएको छ। बागमती प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ? यो चाहिँ 43औँ भन्ने कस्तो हो भने सुशीला कार्की प्रधानमन्त्री भएबाट नेपालको प्रधानमन्त्री को छ भन्ने थाहा पाएकाहरू हो क्या साथीहरू, बुझ्नुभयो नि। पहिलेदेखि चाहिँ थाहा पाएका प्रधानमन्त्रीहरू को को छन् भनेर भन्दैन। सुशीला कार्की प्रधानमन्त्री भएपछि यो जेन्जीहरू के अथवा यो कोरोना ब्याजहरू पछाडिका। ल, बागमती प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति छ भन्छ। नेपालमा चाहिँ 11वटा उपमहानगरपालिका छ हो। जम्मा उपमहानगरपालिका भनेको उपमहानगरपालिका नगरपालिका भनेको चाहिँ कतिवटा? 11वटा रहेको छ। जम्मा उपमहानगरपालिका 11वटा। यो 11वटा उपमहानगरपालिकामध्ये कोशी प्रदेशमा दुईवटा छ। यो दुईवटा भनेको चाहिँ धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिका। अनि त्यसै गरी मधेस प्रदेशमा चाहिँ तिनवटा छ। तिनवटा भनेको जनकपुर उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका। बागमती प्रदेशमा एउटा मात्रै उपमहानगरपालिका छ, त्यो हो हेटौडा उपमहानगरपालिका। गण्डकी प्रदेशमा उपमहानगरपालिका छैन। लुम्बिनीमा सबैभन्दा धेरै उपमहानगरपालिका छ, त्यो हो चारवटा उपमहानगरपालिका। लुम्बिनी प्रदेशको चारवटा भनेको बुटोल उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका। अनि त्यसै गरी कर्णाली प्रदेशमा उपमहानगरपालिका छैन। सुदूरपश्चिम प्रदेशमा उपमहानगरपालिका एउटा छ, धनगढी उपमहानगरपालिका। यसरी 4 1 5 6 7 8 9 10 11वटा उपमहानगरपालिका नेपालका यिनै हुन्। र प्रश्नले बागमती प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ भनेको छ। बागमती प्रदेशमा एउटा छ, त्यो हो हेटौडा उपमहानगरपालिका है त। र एउटा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 एकवटा, हेटौडा उपमहानगरपालिका। ओके, र यस सँगसँगै आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई चाहिँ बधाई छ। र 9 नम्बर प्रश्नतिर लागौँ। र 9 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले के भनेको छ भने 6 चुलीको हिमालको उपनामले नेपालको कुन हिमाललाई चिनिन्छ? यो चाहिँ बागमती प्रदेश 5औं तहलाई 2080 सालमा सोधेको क्वेसन हो। 6 चुलीको हिमालको उपनामले कुन हिमाललाई चिनिन्छ? Option number 1 Makalu, option number 2 Sagarmatha, option number 3 Kanchenjunga, option number 4 Dhaulagiri गरेर चारवटा विकल्प रहेको छ। 6 चुलीको हिमालको उपनामले नेपालको कुन हिमाललाई चिनिन्छ है त? ल भन्नुहोस्, मकालु, सगरमाथा, कञ्चनजङ्घा र धौलागिरी। मैले अस्ति पनि रेगुलर क्लासमा पढाउँदै गर्दाखेरि यो चाहिँ मजाले भनिदिएको छु। 6 चुलीको हिमाल, 5 चुलीको हिमाल, 15औं चुलीको हिमाल भनेर धेरैजना साथीहरू झुक्किनुहुन्छ भनेर होइन, मैले तपाईँलाई भनिदिएको छु। 6 चुलीको हिमालको उपनामले नेपालको कुन हिमाललाई चिनिन्छ? मकालु, सगरमाथा, कञ्चनजङ्घा र धौलागिरी। ल भन्नुहोस् त, यसको सही विकल्प भनेको चाहिँ धौलागिरी हो। धेरैले अहिले पनि कञ्चनजङ्घा भन्नुभयो। यता हेर्नुहोस् त, के बुझ्न पर्यो भने तपाईँहरूलाई 15औं चुली भनेको छ है, 15औं चुली भनेको छ, या तपाईँहरूलाई चाहिँ 5 चुली भनेको छ अथवा 5औं चुली भनेको छ, या तपाईँहरूलाई चाहिँ 6 चुली भनेको छ। यो कुरामा झुक्किनु भएन, यसको फरक फरक एन्सर हो। 15औं चुलीको हिमालको उपनामले हामी सर्वोच्च शिखर सगरमाथालाई चिन्छौँ। यही सगरमाथालाई चाहिँ 15औं चुली, संसारको आमा, तेस्रो ध्रुव जस्ता उपनामले होइन, चोमोलुङमा जस्ता उपनामले हामी सगरमाथालाई चिन्छौँ। 15औं चुली भनेको पनि सगरमाथा हो। 5 चुली, नेपाल पिक भनेर चाहिँ हामीले के पढेको? कञ्चनजङ्घा पढेको हो कि होइन? कञ्चनजङ्घा दोस्रो अग्लो शिखर कञ्चनजङ्घालाई चाहिँ नेपाल पिक भनेर पनि चिनिन्छ, अनि 5 चुली भनेर पनि चिनिन्छ भनेर पढेको हो। अनि यसै गरी 6 चुली, अनि यसै गरेर चाहिँ अर्को सेतो हिमाल भनेर हामी कसलाई चिन्छौँ? धौलागिरी। 6 चुली अनि यसै गरी सेतो हिमाल भनेर पनि चिनिने हिमाल भनेको चाहिँ कुन हो त? धौलागिरी। धौलागिरीलाई चाहिँ सेतो हिमाल पनि भनिन्छ, 6 चुलीको हिमाल पनि भनिन्छ। यसको सही विकल्प भनेको धौलागिरी हो। र यो क्वेसन बागमती पाँचौँलाई 2080 सालमा सोधेको क्वेसन हो होइन। र 6 चुलीको हिमालको उपनामले चिनिने कुन हिमाल हो त? धौलागिरी हिमाल भन्ने कुरा बुझ्नु पर्यो है। र मकालु हिमाललाई चाहिँ उच्च कालो हिमाल, यसै गरेर चाहिँ जन्नु हिमाल उपनामले हामी मकालुलाई चिन्छौँ। मकालुलाई के भन्छौँ? जन्नु हिमाल भनेर चिनिन्छ। अनि उच्च कालो हिमाल भनेर पनि है, मकालुलाई चाहिँ उच्च कालो हिमाल भनेर पनि चिनिन्छ मकालुलाई।
यसरी चाहिँ बुझ्नु पर्यो है त। र हिजो धेरैजना साथीहरूले चाहिँ सर आज किन समसामयिक सेसन भएन भन्नुभएको थियो युट्युबका साथीहरू। योभन्दा अगाडिको बिहिबार र हिजोको बिहिबार चाहिँ मैले फेसबुकमा गरेको थिएँ। हाम्रो 200K को टार्गेट थियो फेसबुकमा, त्यो भएर आज ठ्याक्कै चाहिँ कस्तो कोइन्सिडेन्स हुँदैछ भने 100K subscribe चाहिँ सरस्वती पूजाको दिन पुगेको थियो र अब दसैँ, चैते दसैँ अनि रामनवमीको दिन चाहिँ ठ्याक्कै 200K पुग्यो फेसबुकमा होइन। यो एउटा चाहिँ खुसीको कुरा पनि हो। छिट्टै म तपाईँलाई अरू कुराहरू पनि यो सार्वजनिक गर्छु गिभ अवेको सन्दर्भमा, त्यो कुरा चाहिँ बुझिराख्नुहोस्, त्यही भएर हो। र योभन्दा अगाडि चैत 5 गतेको समसामयिक भिडियो चाहिँ मैले अघि भर्खरै युट्युबमा राखिदिएको थिएँ र योभन्दा यो लाइभ सकिने बित्तिकै मैले हिजोको चाहिँ समसामयिक सेसन युट्युबमा राखिदिन्छु। यदि हिजोको भिडियो कोही साथीहरू समसामयिक भिडियो हेर्नुभएको छैन भने यो लाइभ सकिने बित्तिकै मैले तपाईँलाई युट्युबमा राखिदिनेछु, लाइभकै रूपमा राखिदिन्छु, तपाईँहरू हिजोको चाहिँ हेर्नुहोला, हेरिसक्नु भएको छ भने ठिक छ है त। ल यसको सही विकल्प भनेको चाहिँ धौलागिरी हो। धौलागिरी भनेका साथीहरूको चाहिँ मिलेको छ है। ल अगाडि बढौँ। ल आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ धौलागिरी हो है। अबबाट युट्युबमै हुन्छ है। युट्युबका साथीहरूलाई तपाईँहरूमा पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु है त। ल 10औं नम्बर प्रश्न, नेपालमा गठित पहिलो मन्त्रीमण्डलमा गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मा पाएका थिए? अप्सन नम्बर 1 गृह तथा कानुन मन्त्रालय, अप्सन नम्बर 2 स्वास्थ्य तथा स्थानीय मन्त्रालय, अप्सन नम्बर 2 उद्योग वाणिज्य मन्त्रालय, अप्सन नम्बर 4 खाद्य तथा कृषि मन्त्रालय। ल भन्नुहोस्, नेपालमा गठित पहिलो मन्त्रीमण्डलमा गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मा पाएका थिए? तपाईँलाई चाहिँ मैले thank you भन्नै बिर्सेछु है। र thank you साथीहरू, 200K चाहिँ फेसबुकमा मेम्बर चाहिँ पुर्याउनु भएकोमा है, फ्लोर्स पुगेको छ र तपाईँहरूलाई चाहिँ धन्यवाद। मैले चाहिँ आज धन्यवाद नै भन्न बिर्सेछु त हौ साथीहरू, त अन्याय पो भयो त होइन। ल धन्यवाद फेरि पनि है। र सुरुमै तपाईँहरूलाई धन्यवाद भन्नुपर्ने, सरले छुटाउनु भयो भन्ने जस्तो लागेन तपाईँहरूलाई? ओके, र यसको सही विकल्प भनेको चाहिँ उद्योग वाणिज्य मन्त्री। ल मैले साथीहरूलाई चाहिँ फेसबुकमा पनि thank you लेखेर पोस्ट गरिसकेका थिएँ, तैपनि कोही साथीहरू अझै चाहिँ सर मलाई thank you भन्नु भएन भन्नुहुन्छ भने यो सबै भनेको तपाईँहरूको माया हो, तपाईँहरूको विश्वास हो। र फेसबुकमा पनि हामी 200K member पुगेका छौँ है। मैले यहाँ तपाईँहरूलाई चाहिँ यो जे भनेको छु यो शब्द तपाईँहरूकै लागि हो है त। शून्यबाट सुरु भएको यो यात्रा आज 2 लाख 200K एउटा सुन्दर परिवार बनेको छ। यो केवल एउटा सङ्ख्या मात्र होइन, तपाईँहरूले मलाई दिनुभएको माया, विश्वास, साथ हो, प्रतिफल हो। तपाईँहरू प्रत्येकलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै साथ पाइरहने आशा राखेको छु भन्ने शब्द मैले मनैदेखि तपाईँहरूलाई चाहिँ समर्पित गरेको छु। यसका लागि चाहिँ धेरै धेरै धन्यवाद साथीहरू। यो यस्ता कुराहरू नै मेरो लागि के हुन् त मोटिभेसन हुन् है। त्यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु फेरि पनि। ल अर्को प्रश्नतिर लागौँ। हेर्नुहोस् त के भनेको थियो, नेपालमा गठित पहिलो मन्त्रीमण्डलमा गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मा पाएका थिए भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको थियो। 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना भयो र त्यही दिन नेपालको पहिलो मन्त्रीमण्डल गठन भएको थियो र जस अन्तर्गत यहाँ दिएका चारवटा विकल्प मध्येबाट स्वास्थ्य तथा स्थानीय मन्त्री भनेको यज्ञ बहादुर बस्नेत थिए। त्यही भएर यज्ञ बहादुर बस्नेतलाई चाहिँ हामी नेपालको पहिलो स्वास्थ्य मन्त्री भन्छौँ, जानिराख्नुहोस् है। नेपालको पहिलो स्वास्थ्य मन्त्री को हो भनेर सोध्यो भने यज्ञ बहादुर बस्नेत। र खाद्य तथा कृषि मन्त्री भनेको चाहिँ के हो त भरतमणि शर्मा। भरतमणि शर्मा भनेको नेपालको पहिलो कृषि मन्त्री हुन् है। भरतमणि शर्मा चाहिँ नेपालको पहिलो कृषि मन्त्री हुन् र 2007 सालमा गठित नेपालको पहिलो मन्त्रीमण्डलमा भरतमणि शर्मा चाहिँ के थिए? खाद्य तथा कृषि मन्त्री थिए। र गृहमन्त्री भनेको चाहिँ को थियो त? बीपी कोइराला थिए। नेपालको पहिलो गृहमन्त्री भनेर हामी बीपी कोइरालालाई चिन्छौँ है, बीपी कोइराला। र प्रश्नले चाहिँ गणेशमान सिंहले कुन मन्त्रालयको जिम्मा पाएका थिए? उद्योग वाणिज्य मन्त्री। अस्ति भर्खरै पढेको होइन, नेपालको पहिलो उद्योग मन्त्री भनेको गणेशमान सिंह है। तपाईँलाई नेपालको पहिलो उद्योग मन्त्री को हो भनेर सोध्यो भने गणेशमान सिंह हुन् र यिनै गणेशमान सिंहले उद्योग वाणिज्य मन्त्रीको जिम्मा सम्हालेका थिए। र उद्योग वाणिज्य मन्त्री भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई के गर्नु पर्यो त? करेक्सन गर्नु पर्यो। ल आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प उद्योग वाणिज्य मन्त्री है त। ल ओके, यस सँगसँगै आजको लागि 11औं नम्बर प्रश्न, विश्वको मानव अधिकारसँग सम्बन्धित प्रथम लिखित दस्तावेज म्याग्ना कार्टा कतिवटा कानुनको सङ्ग्रह हो? अप्सन नम्बर 1 39वटा, अप्सन नम्बर 2 37वटा, अप्सन नम्बर 3 61वटा, अप्सन नम्बर 4 63वटा। विश्वको मानव अधिकारसँग सम्बन्धित प्रथम लिखित दस्तावेज म्याग्ना कार्टा कतिवटा कानुनको सङ्ग्रह हो भनेर सोधेको छ। ल भन्नुहोस्। ल अब धेरैजना साथीहरूले यसमा पनि मिस्टेक्स गर्नुहुन्छ, 63वटा भन्नुहुन्छ। म्याग्ना कार्टा भनेको विश्वको मानव अधिकारसँग सम्बन्धित पहिलो दस्तावेज हो। यो धेरैजना साथीहरूले बिगार्ने प्रश्न हो, अब बिगार्नु भएन है। यता ध्यान दिनुहोस्, प्रश्नले के भनेको छ, कतिवटा अधिकारसँग प्रथम लिखित दस्तावेज म्याग्ना कार्टा कतिवटा कानुनको सङ्ग्रह हो अथवा कतिवटा कानुन मिलेर म्याग्ना कार्टा बनेको हो भनेर सोधेको छ। अब यहाँ धेरैजना साथीहरूले 63वटा भन्नुभएको छ। 63वटा भनेका साथीहरूको अलिकति चाहिँ तपाईँहरूको पढाइ चाहिँ डेप्थमा भएन, पढ्न चाहिँ पढ्नुभयो तर डिटेलमा पढाइ भएन। 63वटा भनेको चाहिँ के हो भने साथीहरू धारा हो है। नेपालको चाहिँ त्यसरी विश्वको चाहिँ पहिलो मानवाधिकारसँग सम्बन्धित दस्तावेज म्याग्ना कार्टामा कतिवटा धाराहरू रहेका छन् भनेर सोध्ने 63वटा। 63वटा भनेको धारा हो। अनि 4922 भनेको शब्द हो। 4922वटा के छन्, शब्द छन्। तपाईँलाई कानुनको सङ्ग्रह भनेको छ र यो भनेको चाहिँ 37वटा कानुनहरू एकै ठाउँमा मिलेर म्याग्ना कार्टा बनाएको कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प हुन्छ 37वटा। बुझ्नुभयो मैले भन्न खोजेको? कतिवटा कानुनको सङ्ग्रह हो अथवा कतिवटा कानुनहरू मिलेर म्याग्ना कार्टा बनेको थियो भनेर सोध्यो भने 37वटा। म्याग्ना कार्टामा कतिवटा धाराहरू रहेका थिए भनेर सोध्यो भने चाहिँ 63वटा धाराहरू रहेका थिए होइन। जम्मा धाराहरू भनेको 63वटा। कतिवटा शब्द थिए म्याग्ना कार्टामा अथवा कतिवटा शब्द छन्, 4922वटा शब्द। र तपाईँहरूलाई चाहिँ यो म्याग्ना कार्टामा कानुनको सङ्ग्रह भनेको कारणले गर्दा 37वटा। ल 37वटा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प 37वटा है। ओके, र यस सँगसँगै 11 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई चाहिँ बधाई छ। र 12 नम्बर प्रश्नतिर लागौँ। 1215 जुन 15 होइन त। ल 12 नम्बर प्रश्न, कुन राणा प्रधानमन्त्रीको पालामा सती जान अनुमति लिनु पर्दथ्यो? अप्सन नम्बर 1 1215 जुन 15 है। चन्द्र शमशेर, जङ्गबहादुर राणा, वीर शमशेर, जुद्ध शमशेर। कुन राणा प्रधानमन्त्रीको पालामा सती जान अनुमति लिनु पर्दथ्यो? चन्द्र शमशेर हो कि जङ्गबहादुर राणा हो कि वीर शमशेर हो कि जुद्ध शमशेर हो त? ल यो सती प्रथाको सन्दर्भमा यो राणा शासन अथवा राणा प्रधानमन्त्रीहरूको विशेषता तीनवटा प्रधानमन्त्रीहरू जोडिएका छन् है। एउटा वीर शमशेर जोडिएका छन्, एउटा जङ्गबहादुर जोडिएका छन्, अर्को चन्द्र शमशेर जोडिएका छन्। कति बेला के एन्सर भन्ने त? यो गत वर्ष सङ्घीय नासुरा सोधेको क्वेसन पनि हो यहाँदेखि होइन, सती प्रथाको सन्दर्भबाट इतिहासमा सोधेको थियो। अब यहाँ जम्मा 75 मात्रै साथीले सही विकल्प दिनुभएको छ, अन्य साथीहरूले यता ध्यान केन्द्रित गर्नुहोस् है। ल अन्य जे कमेन्ट गर्नुभएका साथीहरू हुनुहुन्छ भने तपाईँहरू यता ध्यान केन्द्रित गर्नुहोस्। 1910 को मुलुकी ऐन मार्फत है, 1910 को मुलुकी ऐन मार्फत चाहिँ यो पहिलो मुलुकी ऐन हो 1910 को मुलुकी ऐन, यो मार्फत जङ्गबहादुर राणाले है, पहिलो राणा प्रधानमन्त्री को हुन् त? जङ्गबहादुर राणा हो। र जङ्गबहादुर राणाले के गरे भने 16 वर्ष मुनिका महिला छ भने सती जान पर्दैन भने, 16 वर्ष मुनिका महिला सती जान नपर्ने, महिला सती जान नपर्ने, 5 वर्ष मुनिका बालबालिका छाडेर सती जान नपर्ने, महिला सती जान नपर्ने व्यवस्था कसले ल्याए त? यो चाहिँ जङ्गबहादुर राणाले सुधार गरे। र त्यसपछि चाहिँ अरू तपाईँलाई थाहा छँदैछ होइन। अनि त्यसपछि चन्द्र शमशेरले चाहिँ 1977 साल असार 25मा, 1977 असार 25मा चाहिँ के गरे त? 1977 असार 25मा कसले? चन्द्र शमशेरले सती प्रथाको के गरे? अन्त्य गरे। सती प्रथाको अन्त्य गर्ने को हो भनेर सोध्यो भने चन्द्र शमशेर। कहिले? 1977 असार 25मा। र 1910 को मुलुकी ऐन मार्फत जङ्गबहादुर राणाले 16 वर्ष मुनिका महिलाहरू सती जान पर्दैन है, 5 वर्ष मुनिका बालबालिका छोडेर सती जान पर्दैन है भनेर त्यसलाई चाहिँ सुधार गरे। तर कुन प्रधानमन्त्री अथवा कुन राणा प्रधानमन्त्रीको पालामा सती जान अनुमति लिनु पर्दथ्यो भनेको छ। यसको सही विकल्प वीर शमशेर हो। ल वीर शमशेर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला। बुझ्नुभयो मैले भन्न खोजेको? यो क्वेसन गत वर्ष सङ्घीय नासोमा सोधेको क्वेसन हो, सोधिरहेछ, जानिराख्ने होइन। यो दुईटा विशेषता बोकेका, एउटा चाहिँ 16 वर्ष मुनि, अर्को अन्त्य, दुइटै है। अनि यसै गरी यो चाहिँ सती प्रथा जान अनुमति लिनुपर्ने र सती जान अनुमति लिनुपर्ने भनेको वीर शमशेरको पालामा थियो। वीर शमशेर भनेका साथीहरू मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल ओके, र यस सँगसँगै 12 नम्बर प्रश्नको सही विकल्प दिनुहुने भोजेजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 75 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। 13 नम्बर प्रश्न, पानीदेखि डराउने रोग हाइड्रोफोबिया पत्ता लगाउने वैज्ञानिक को हुन्? Option number 1 Sir Isaac Newton, option number 2 Thomas Alva Edison, option number 3 Charles Darwin, option number 4 Louis Pasteur. पानीदेखि डराउने रोगलाई हामी के भन्छौँ? हाइड्रोफोबिया। फोबिया भनेको चाहिँ जुनसुकैको पनि चाहिँ डर हो क्या, एउटा फियर हो है। फियर अफ वाटर भनेको चाहिँ is called hydrophobia. र त्यो हाइड्रोफोबिया पत्ता चाहिँ कसले लगायो त? पानीदेखि डराउने रोग हाइड्रोफोबिया भनेको चाहिँ पानीदेखि लाग्ने डर हो भन्ने कुरा पत्ता कसले लगायो त? Sir Isaac Newton, Thomas Alva Edison, यसै गरी चार्ल्स डार्विन र लुई पास्चर गरेर चारवटा विकल्पहरू रहेको छ। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, त्यो कारणले गर्दा आफ्नो प्रोफाइलमा पनि है सेयर गरेर चाहिँ सुरक्षा साथ राख्नु होला, अरू फुर्सदको समयमा हेर्न सकिन्छ। र यो धेरैजना साथीले सही विकल्प दिनुभएको छ। अब यता ध्यान केन्द्रित गर्नुहोस्, कसरी बुझ्ने भने यो एकअर्कामा कसरी कोरिलेटेड छ भनेर हेर्नुहोस् त। हाइड्रोफोबिया भनेको चाहिँ पानीदेखि लाग्ने डर हो, पानीदेखि चाहिँ डर लाग्छ भने त्यसलाई हाइड्रोफोबिया भन्छ होइन। पत्ता लगाउने वैज्ञानिक को हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ लुई पास्चर हो। यो कसरी एक अर्कामा चाहिँ कोरिलेटेड छ भने जस्तै लुई पास्चरले के गरे, रेबिज विरुद्धको खोप अथवा रेबिज विरुद्धको बारेमा अध्ययन गरे नि। रेबिज रोग लागेको मान्छेलाई पानीदेखि डर लाग्छ है, भनेको रेबिज रोग कुनै व्यक्तिलाई लाग्यो भने त्यो मान्छे पानीदेखि टाढा हुन खोज्छ हो। त्यो रेबिज रोग पत्ता लगाउने पनि यिनै लुई पास्चर हुन्। र पानीदेखि टाढा हुने अथवा पानीदेखि डराउने भने हो नि त, त्यो पानीदेखि डराउने रोग हाइड्रोफोबिया, त्यसरी चाहिँ एकअर्कामा चाहिँ रिलेट छ। र पानीदेखि डराउने रोग हाइड्रोफोबिया पनि कसले पत्ता लगाए? लुई पास्चरले पत्ता लगाए। यो चाहिँ यही रेबिज विरुद्धकै खोप अथवा रेबिज विरुद्धकै चाहिँ अध्ययन गर्ने सिलसिलामा पत्ता लगाएको हो। यसरी तपाईँले पढ्नुभयो भने सजिलो हुन्छ है त। ल, लुई पास्चर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल ओके, र अर्को प्रश्नतिर लागौँ र यस सँगसँगै 14 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। 13 नम्बर प्रश्न चाहिँ 223 प्लस साथीले सही विकल्प दिनुभएको छ। आजको लागि 14 नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार मनाङ र मुस्ताङपछि सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो? Option number 1 Dolpa, option number 2 Mugu, option number 3 Humla, option number 4 Jumla. ए ल भन्नुहोस् त, कम जनघनत्व भएका पाँचवटा जिल्लाहरू तपाईँले चाहिँ सम्झिनै पर्छ, क्रम मिलाउ सोध्न सक्छ लेभल 2 मा पनि। राष्ट्रिय जनगणना 2078 अनुसार यही प्रश्नले के भनेको छ अनुसार मनाङ र मुस्ताङपछि सबैभन्दा है कम जनघनत्व भएको जिल्ला कुन हो? Option number 1 Dolpa, option number 2 Mugu, option number 3 Humla, option number 4 Jumla. अब तपाईँहरूले कम जनघनत्व भएका जिल्लाहरू नै मैले तपाईँलाई राखिदिन्छु। ममु डो हुमु भनेर सम्झिने है, ममु है डो हुमु, ममु यसै गरेर चाहिँ डो हुमु भनेर चाहिँ सम्झिनु पर्यो है। ममु डो हुमु यो भनेको चाहिँ के हो भने मबाट मनाङ सबैभन्दा कम जनघनत्व कति छ? 3 जना प्रति वर्ग किलोमिटर, 3 जना प्रति वर्ग किलोमिटर सबैभन्दा कम जनघनत्व रहेको जिल्ला मनाङमा कति जनघनत्व छ भनेर सोध्न सक्छ। 3 जना प्रति वर्ग किलोमिटर मनाङमा। र त्यसपछि मनाङपछि थोरै जनघनत्व रहेको मुस्ताङ हो। मुस्ताङमा जनघनत्व भनेको 4 जना प्रति वर्ग किलोमिटर छ। त्यसपछि चाहिँ डो हो है, हो भएछ ममु डो, डो भनेको डोल्पा, डोल्पा भनेको चाहिँ कति छ? 5 जना प्रति वर्ग किलोमिटर छ। मनाङ मुस्ताङपछि अब अभियसली पनि के हो त डोल्पा भयो। र त्यसपछि हुमु भनेको चाहिँ चौथो भनेको चाहिँ हुम्ला हो र हुम्लामा जनघनत्व भनेको चाहिँ 10 जना प्रति वर्ग किलोमिटर। र त्यसपछि मुगु हो, मुगुमा चाहिँ 18 जना प्रति वर्ग किलोमिटर रहेको छ। बुझ्नुभयो? हेर्नुहोस् त साथीहरू, मनाङमा 3 जना प्रति वर्ग किलोमिटर छ जुन सबैभन्दा कम चाहिँ जनघनत्व भएको जिल्ला हो। त्यसपछि मुस्ताङ, त्यसपछि डोल्पा, त्यसपछि हुम्ला, त्यसपछि मुगु।
यो पाँचवटा चाहिँ सबैभन्दा कम जनघनत्व भएका जिल्ला। प्रश्नले मनाङ मुस्ताङपछि सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो भनेको छ। मनाङ मुस्ताङपछि के रहेछ? डोल्पा रहेछ। डोल्पा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प Dolpa is the correct answer. जनघनत्व जनसङ्ख्या फरक कुरा हो कि साथीहरू है। ओके, र यस सँगसँगै 15 नम्बर प्रश्नतिर लागौँ र 15 नम्बर प्रश्न, आसियानको प्रथम शिखर सम्मेलन कहाँ भएको थियो? Option number 1 Cambodia, option number 2 Indonesia, option number 3 Laos, option number 4 Thailand. ल भन्नुहोस्, आसियानको अथवा दक्षिण पूर्वी एसियाली सङ्गठन आसियानको प्रथम शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो भनेर सोधेको छ। र विकल्पमा तपाईँहरूलाई कम्बोडिया, यसै गरी इन्डोनेसिया, लाओस र थाइल्यान्ड। मैले अघि पनि भने हिजोको समसामयिक क्लास नहेर्नुभएका साथीहरू अब यो लाइभ सकिने बित्तिकै मैले तपाईँहरूलाई युट्युबमा प्ले गरिदिन्छु, तपाईँहरू हेर्नु होला है त। बुझ्नुभयो नि? हिजोको लाइभ यदि समसामयिक सेसन थियो, यदि हिजोको समसामयिक सेसन हेर्नुभएको थियो भने तपाईँहरू जोडिनु होला है। रसुवा होइन र भन्नुभएको छ, रसुवा भनेको यता जनसङ्ख्यातिर हो कि तपाईँलाई जनघनत्व भनेको छ है त। ल हेर्नुहोस्, आसियानको प्रथम शिखर सम्मेलन कहाँ भएको थियो? कम्बोडिया, इन्डोनेसिया, लाओस र थाइल्यान्ड। यो पनि एकदमै मिठो प्रश्न हो, धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। कहिले भनेर सोध्यो भने 1976 है, 1976 फेब्रुअरी 23 र 24 है। हेर्नुहोस् है, यो 1976 फेब्रुअरी 23 र 24 मा के भएको थियो? आसियानको प्रथम शिखर सम्मेलन भएको थियो। यो चाहिँ मिति हो। र कहाँ भएको थियो भनेर सोध्यो भने बालीमा भएको थियो। अब बाली भन्ने बित्तिकै कहाँ हो? बाली भनेको चाहिँ इन्डोनेसियाको बालीमा भएको थियो है होइन? इन्डोनेसियाको बालीमा भएको थियो। प्रथम आसियान शिखर सम्मेलन कहिले भएको थियो? 1976 फेब्रुअरी 23 र 24 मा। ल, इन्डोनेसिया भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु होला। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनुहोला है। र सबैजना साथीहरूलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना र फेरि पनि धन्यवाद छ तपाईँहरूको यो माया, तपाईँहरूको सपोर्टको कारणले गर्दा नै यसरी निःशुल्क रूपमा मलाई चाहिँ दिने होइन, सशुल्क पनि अरूभन्दा मैले एकदमै डिटेलमा मेहनत गरेर करिब करिब 5-6 वर्ष जिकेमा मात्रै चाहिँ मैले टाइम दिएको छु, जिके मात्रै चाहिँ भुलेको छु, त्यो कारणले गर्दाखेरि बुझेको छु, त्यो भएर पनि जिकेको एकदमै धेरै माया लाग्छ र आफूले जानेको बुझेको भ्याएकोसम्म तपाईँलाई दिने हो। निःशुल्क पनि सशुल्क पनि तपाईँलाई सहजीकरण गर्दा खुसी लाग्छ होइन। तपाईँहरूको यो माया, तपाईँहरूको विश्वास छ होइन, जिकेप्रति आस्कन सरलाई देखाउनु भएको माया विश्वासप्रति म सधैँ आभारी हुनेछु र यसरी नै भोलिका दिनहरूमा पनि निरन्तरता दिने जिकेको क्षेत्रमा मलाई अझै पनि हौसला मिल्नेछ। सबैजना साथीलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब हामी छिट्टै फेसबुकमा पनि 200K पुगेका छौँ, युट्युबमा पनि 100K पुगेका छौँ। कुनै बेलाको एउटा सपना थियो, त्यो कुरा तपाईँहरूकै मायाले पुरा भएको छ र भन्दै अब आजको रिजल्टतिर जाउँ है त। ल, 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ इन्डोनेसिया हो। इन्डोनेसिया भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। अब भोलि सटरडे चाहिँ तपाईँहरूको क्लास हुँदैन र हामी सन्डे भेट्नेछौँ है, 9:15 बजेको समयमा युट्युब फेसबुक जताबाट जोडिँदा पनि हुन्छ है त। ओके, आजको लागि विनर हुन सफल हुनुभएको छ दिपुजी, 15वटामा 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ होइन। द्वितीय स्थानमा हुनुहुन्छ अमरजी, यहाँलाई पनि बधाई छ। र तृतीय स्थानमा हुनुहुन्छ विष्णुजी, यहाँलाई पनि बधाई छ। हिजोको भिडियो नहेर्नुभएका साथीहरू भोलि शनिबार छ, अहिले क्लास लिनुहोस् है त। ल, हिजोको समसामयिक क्लास छुटाउनु भएका साथीहरू मैले युट्युबमा लाइभ गरिदिन्छु, युट्युबमा गएर लाइभ हेर्नु होला। हिजोको क्लास हो, हिजोको क्लास हेरिसक्नुभएका साथीहरू ठिक छ, छैन भने नोट गर्नुहोस् है त। म युट्युबमा अब लाइभ गरिदिन्छु है। ल, thank you, this much for today.